नमस्ते, फेसबुक लाइभमा उपस्थित सम्पूर्ण दर्शकहरूलाई। दर्शकहरू, यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र अबको केही बेरमा म दुबई हुँदै आबुधाबीतर्फ लाग्नेछु। यहाँलाई सबैलाई जानकारी गराएअनुसार, दर्शकहरू सबैलाई बाचा गरेअनुसार हामी अस्टमी गुरुङको केसको फलो गर्नको निमित्त, जानकारी लिनको निमित्त, केही जानकारी दिनको निमित्त हामी उपस्थित, हामी जान लागिरहेका छौँ र यो न्युज, यो विषयलाई फलोअप गर्नको लागि पनि गइरहेका छौँ। सम्बन्धित निकायहरूले काम कारवाही अगाडि बढाइरहेको परिप्रेक्ष्यमा हाम्रो फलोअप निरन्तर हुन्छ। यो विषयलाई हामी यो विषयको टुङ्गोमा नपुगिन्जेलसम्म यो विषयलाई फलोअप गर्छौँ भनेर हामीले हाम्रा दर्शकहरूलाई बाचा गरेका छौँ। जस अन्तर्गत हामी केही दिन अगाडि अस्टमी गुरुङको घर गाउँमा पुगेका थियौँ र अहिले उनी काम गरेको कम्पनी, त्यसबारे जानकारी लिन, के भइरहेको छ त्यसबारे जानकारी लिन, दूतावासहरूसँग समन्वय गर्न, नेपाली कम्युनिटीसँग कुराकानी गर्न र त्यस लगत्तै त्यहाँ पुगेपछि अन्य नेपाली दाजुभाइहरूको पीडका दुःख वेदना अथवा गुनासा के छन् तिनलाई पनि सम्बोधन गर्ने कोसिस गर्नको निमित्त हामी त्यहाँ लाग्दैछौँ र विश्वास छ त्यहाँ पुगेर हामी यो विषयलाई अझ बढी जोरदार रूपमा अगाडि बढाउन सक्नेछौँ। सम्बन्धित निकायले हाम्रो उपस्थितिलाई पनि, हाम्रो उपस्थिति मात्रैलाई पनि महत्त्व दिनेछ र संसारभरि यो विषय फैलिएको परिप्रेक्ष्यमा हामीलाई विश्वास छ हामी अस्टमी गुरुङ र उनको परिवारलाई, विशेष गरेर परिवारलाई न्याय दिलाउन सक्षम हुनेछौँ। र अहिले पनि हामीलाई जानकारी आएको छ, अझैसम्म पनि आरोपित व्यक्ति प्रहरी हिरासतमा रहेको जानकारी हामीलाई आएको छ। केही प्रमाणहरू, केही विषयहरू अथवा केही प्रक्रियाका कुराहरूका साथ हामी जाँदैछौँ, जसले पक्कै पनि यो केसलाई मद्दत पुर्याउनेछ र दर्शकहरूलाई जानकारी गराउने त हाम्रो उद्देश्य छँदैछ। अब केही बेरमा हाम्रो टिम त्यहाँ जाने तयारीमा छ। अब यसपछिको कुराकानी यहाँहरूसँग युएई पुगेपछि गर्नेछु र भोलि दूतावास, नेपाली दूतावासमा 5 बजे भेटघाट कार्यक्रम राखिएको छ। आफ्ना गुनासाहरू हुने महानुभावहरूले समय मिल्छ भने आइदिनु होला। आएर आफ्नो गुनासोहरू हामीलाई सुनाउन सक्नुहुनेछ। हामी तपाईँको गुनासोहरू सुन्ने कोसिस गर्छौँ र त्यसबाहेक पनि केही ठाउँहरूमा हामी आफै जाने पनि योजना बनाएका छौँ। सबै चिज त्यहाँ पुगेपछि हुन्छ र यसका लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु, नेपाली दूतावासलाई धन्यवाद दिन चाहन्छु र एनआरएन युएईलाई पनि म धन्यवाद दिन चाहन्छु र बाँकी तपाईँहरूसँगको भेटघाट युएईमा हुनेछ। अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।